काम गरेर खानु पर्यो के काम गरेर?
लाठी लाठी लिएर सब ल ल लाठी उनीहरूलाई म हेराउँछु अहिले। को हो तपाईँ? को हो?
यस्तो भिडियो त मैले कति खिचेको कति
मुखले भनेर
अब के फेरि यहीँ बनाउनुहुन्छ तपाईँहरू?
फेरि बनाउने हो।
अटेर गरेर बस्नुहुन्छ, जेसुकै गरोस्, हट्नेवाला छैन तपाईँहरू।
बस्ने हो, बस्ने हो, छैन। बकाइदा मैले सारी राखेको सामान आएर भत्काइसकेपछि 24 घन्टा नगरपालिकाको बाउले सार्न सक्छ त्यत्रो सामान? ए बाबा, सांसदले निर्णय गरेको त कानुन पल्टिन्छ, महानगरपालिकाको हो र। कहाँ हो टुँडिखेलमा गएर बनाउनु? कहाँ छ ठाउँ? कहाँ छ घना बस्ती?
सबै चाहिँ तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ कि नेतागिरी गर्दै हुनुहुन्छ?
बस्ती कहाँ छैन? तपाईँ चाहिँ के पत्रकारिता गर्नुहुन्छ कि नेतागिरी त्यो भन्नु? यो कवाड विरुद्ध ज्याजती हो, यसको परिणाम महानगरपालिकाले नराम्ररी पाउँछ, च्यालेन्जको साथ धेरै नराम्ररी पाउँछ।
सुन्नु पर्यो, बालेन रावण हो, बालेन भन्दा ठुलो राम बनेर आउँछ, बालेनको अन्त हुन्छ। एक वर्ष दुई वर्ष पावरमा हुन्छ बालेन, त्यसपछि के गर्ने हो? त्यसपछि
केही पनि गर्न सक्दैन
जनतालाई सक्दैन कहिले पनि सरकारले।
प्रधानमन्त्रीसम्म बन्न सक्छ बालेन भनेर भन्दैछन्।
बन्दैन, जिन्दगी नसोधिनुहुन्छ बालेनले त।
हावा।
होइन, प्रधानमन्त्री बनाउँछ।
त्यो हावा हावा हावा।
तपाईँको शक्ति मात्रै हो, हामीसँग शक्ति छैन।
कसले शक्ति दियो? कसले शक्ति दियो?
कसले पठायो? को छ? को तपाईँ?
पहिलेदेखि सर्नु भनेर त महानगरले भनिरहेको थियो, अहिले नियम बनाएर त्यही अनुसार अगाडि बढेको छ, के गर्नुहुन्छ?
अनि जथाभावी नियम बनाउने पाइन्छ? व्यापारी राखेर नियम बनाउनु पर्छ। जनताको अदालत हो, महानगरको माध्यम चल्दैन नि।
आवासीय क्षेत्रमा कुनै पनि हालतमा कवाडी सङ्कलन केन्द्र राख्नु हुँदैन भनेर अहिले महानगर अगाडि बढेको छ, कानुन बनाएको छ।
हामीले पनि राखेर कानुन बनाउनु पर्छ कि जथाभावी बनाउने? हामीले व्यवसाय राखेर पनि कानुन बनाउनु पाइयो नि त।
हामी यहाँको जनता होइनौँ, गरी खाने अधिकार छैन कसैको।
होइन, तपाईँहरूलाई त महानगरपालिका बाहिर लानु त भनेको छ त।
कहाँ बाहिर ठाउँ दियोस् नि त, हटाउने कि त्यसको व्यवस्थापन गर्ने हो?
अरू स्थानीय सरकारले ठाउँ दिन्छ नि अरू ठाउँमा।
अरू कहाँ नगरपालिकाले भन्नुहोस् न फलाना ठाउँमा ठाउँ छ।
हजुर,
नगरपालिकाले पठाओस् नि। कहाँ अब टुँडिखेलमा गएर बनाउनु? कहाँ छ ठाउँ? ठाउँ कहाँ छ?
घना बस्ती भयो, घना बस्तीको बिचमा अलिकति
क्यामेरा घुमाउनुहोस्, कहाँ छ घना बस्ती? क्यामेरा घुमाउनुहोस् न पहिला।
हजुर हजुर,
कहाँ छ घना बस्ती?
सबै चाहिँ महानगरपालिकाभित्रका कबाडीहरूलाई अरू ठाउँमा सार्ने भन्ने कुरा छ नि जुन
बस्ती कहाँ छैन? केही सार्ने कुरो होइन, यो ज्याजती हो, यो कवाड विरुद्ध ज्याजती हो, यसको परिणाम महानगरपालिकाले नराम्ररी पाउँछ, च्यालेन्जको साथ धेरै नराम्ररी पाउँछ। टिपेर राख्नुहोस्, च्यालेन्ज, ओपन च्यालेन्ज।
पहिले पनि त आन्दोलन त भएकै हो तपाईँहरूको।
भएको हो, पहिला हामी शान्तिपूर्वक गऱ्यौँ, अब जे हुन्छ नराम्रो हुन्छ, धेरै नराम्रो हुन्छ।
धेरै तपाईँहरूको साथीभाइ कबाड व्यवसायी साथीहरू धेरै चाहिँ सरेर धेरै ठाउँमा गएको हामीले देखेका छौँ, तर तपाईँहरूले च्याखे थापे जस्तो देखियो नि।
कहाँ सरेर गएको देख्नु भएको छ?
धेरै साथीहरू, धेरै कबाड व्यवसायीहरू सरिसकेका छन्।
छैनन्, छैनन्,
छैन,
छैनन्।
के भन्न चाहनुहुन्छ त भन्नु त सरकारलाई?
अब के त्यहाँ हेर्दै जानु न, के भन्न चाहन्छु मुखले भनेर
भत्काइसक्यो, अब के फेरि यहीँ बनाउनुहुन्छ तपाईँहरू?
फेरि बनाउने हो, बस्ने हो, बस्ने हो, छैन।
अटेर गरेर बस्नुहुन्छ, जेसुकै गरोस्, हट्नेवाला छैन तपाईँहरू।
बकाइदा मैले सारी राखेको सामान आएर भत्काइसकेपछि 24 घन्टा नगरपालिकाको बाउले सार्न सक्छ त्यत्रो सामान?
होइन, तपाईँहरूले लामो समयदेखि भनिरहेको छ।
कस्तो भनेर भयो, 10 बाई 10 को कोठा सार्न एक महिना चाहिन्छ मान्छेलाई, यत्रो सामान कहाँ लगेर राख्ने?
कति समय चाहियो तपाईँहरूलाई यो हटाउनुको लागि?
अब हेरौँ नि कति समय चाहिन्छ। अब झन् सामान ल्याएर थुपार्ने हो, यहाँ हटाएको सामान नि ल्याएर थुपार्ने।
सूचना निकालेको त झन्डै एक वर्ष भयो त होइन?
भयो हो, निकालेर भयो।
तपाईँहरूले टेर्नु भएन?
हजुर,
तपाईँहरूले टेर्नु भएन?
नटेरा भयो, त्यहाँ सामान सार्दै गर्थ्यो। कस्तो कुरो गर्यो तपाईँले?
तपाईँहरू त सामान सार्दै, मतलब सामान सप्लाई गर्दै थप्दै त गर्दै हुनुहुन्छ।
कहाँ थपिरहेको छ?
साइकल त परिचालन सामान आइरहेको।
यो साइकलको होइन, यो फोहोर मैला सङ्कलन केन्द्र हो। यहाँ अगाडिको फोहोर यहाँ सङ्कलन हुन्छ।
हो, त्यो पनि त त्यो फोहोरको सङ्कलन गर्ने हो फेरि।
महानगरले द्याबै हटायो किन?
तपाईँले हेर्नुहोस् त, सिस्डोल जस्तै देखिँदैन, उयो त्यत्रो गिद्ध, यो फोहोर, यो त व्यवस्थापन गर्नु राम्रो होला नि।
गर्नु पर्यो नि त, गिद्ध व्यवस्थापन गरोस् नि।
जाने होला नि त।
त्यो गरोस् नि, त्यो गिद्ध हामीले कबारले ल्याएर राखेको हो र।
फोहोर छ, फोहोर भइसकेपछि गिद्ध आए, यो खोला यस्तो भयो।
त्यो गिद्ध यो कबाडको फोहोरले गरेर राखेको हो र।
होइन, सरसफाइ त तपाईँलाई पनि चाहिएला नि त।
सरसफाइ हामीले संसारको सरसफाइ गर्छौँ, कस्तो सरसफाइ चाहियो?
उ त्यो पछाडि फर्किनुहोस् त, त्यो
म फर्किनै पर्दैन, मेरो सधैँको काम हो, तपाईँ फर्केर हेर्नुहोस् न कस्तो सरसफाइ भने। संसारको सरसफाइ गर्ने म।
पिच रोडमाथि यसरी राख्न मिल्छ?
किन नमिल्नु?
खाना पकाएर
तपाईँ खाना पकाएन नि त, संसारको फोहोर सफा गरे।
फोहोर सफा गर्ने पनि त एउटा नीतिगत निर्णय होला। सरकारले बस्ती नहुन्जेल एक ठाउँमा भन्ला, बस्ती बसेपछि अर्को ठाउँमा सर्नु भन्ला नि त।
ठाउँ दिनु पर्यो नि त, बस्ती कहाँ छैन र?
तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ कि नेतागिरी गर्दै हुनुहुन्छ?
तपाईँ चाहिँ के पत्रकारिता गर्नुहुन्छ कि नेतागिरी, त्यो भन्नु।
हामी त तपाईँको जस्तो नीतिगत निर्णय पनि महानगरपालिकाले नगर परिषद बसेर त निर्णय त गरिसकेको छ त महानगरपालिका।
ए बाबा, सांसदले निर्णय गरेको त कानुन पल्टिन्छ, महानगरपालिका को हो र?
हो
को हो? सांसदले गरेको कानुन पल्टिँदैन, महानगरपालिका को हो र?
हो। तपाईँहरूको आन्दोलन के थाहा अहिले थाकिसकेको तपाईँहरू? त्यसो भए अहिले त चुपचाप हुनुहुन्छ।
हामी थाकेका होइनौँ, अब एक दुई दिनमा थाहा हुन्छ।
थाकेको होइन, अब एक दुई दिनपछि फेरि आउँदैछ, अब चाहिँ नराम्रो आउँछ। त्यही हामी अस्तिसम्म चाहिँ राम्रोसँग गऱ्यो
अब जे हुन्छ धेरै नराम्रो हुन्छ। अझ यहाँ उ गरौँ, अझ उता दुइटा छ
होइन, महानगरको टोपी लगाइराख्नु भएको छ
अब चाहिँ नराम्रो
होइन।
हजुरले दाइ, नराम्रो हुन्छ भनेर भनिराख्नु भएको छ मेयर साहबलाई नै, के हो यो? होइन, अब नियम त सबैलाई लाग्छ होला नि त, महानगर अथवा अर्को।
लगाइहाल्छ। काम गरेर खानु पर्यो के? काम गरेर खान नदिएपछि के गर्ने त?
बन्द गरेको होइन,
हो
हामी पनि लाग्छौँ त, तपाईँले भनेर हुन्छ?
हजुर
काम गर्नेलाई नदिएपछि के गर्ने? यस्तो भिडियो त मैले कति खिचेको छु कति, तपाईँले सिकाउनु मलाई
हजुर,
ठिक छ होइन?
कुरा गर्नुहोस् न। तपाईँ
हामी तपाईँहरूकै पक्षमा हुन्छौँ सर, होइन?
काम गर्नु पाए भयो, पुग्छ।
त्यही भएर हजुरहरूको कुरा राख्न खोजेको
हो मलाई त्यो भन्नु न, कुरा बुझ्नु छैन।
हो, तपाईँहरूको पीडा हुनु भएन, जनता नेपाली हामी सबै हो,
हामी पनि काम गरेर खाने मान्छे हो।
पीडा भएको छैन सर, किन पीडा भएको छैन भन्नुहोस् न।
काम गरेर खानु पर्यो।
पीडा त धेरै भयो नि, किन भएको छैन?
हो,
अनि
यहाँ त राजनीति यस्तै त हुन्छ नि त।
ए हो
कुरा गर्नुहोस् न तपाईँ, महानगर टोपी लगायो भने के हो, अर्को टोपी लगायो के हो भनेर त्यो बुझ्नु पर्यो नि तपाईँले।
हो। कम्पनी के हो?
तपाईँले कम्पनी त वातावरण सम्मेलन हो, तपाईँले सिकाउने।
कम्पनी के हो? होइन,
ओहो,
वातावरण सम्मेलन भनेको महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग छ नि। तपाईँ कुन कम्पनीमा रहेर काम गर्नुहुन्छ?
म त यही कम्पनीमा काम गरिरहेको छु, कहीँ पनि जान्न म।
है।
हजुर,
अनि के त, त्यही हो,
अहिले रोजगार खोसिएको हो र तपाईँको, होइन नि?
बुझ्नुभयो?
रोजगार खोसिएको भन्दैछ साथीले,
रोजगार खोज्नु
रोजगार खुसी भए पनि नभए पनि यहाँ त्यही हो।
जे होस् उहाँहरूको कुरा सुन्नु पर्यो। अब तपाईँहरूको
सुन्नु पर्यो, बालेन रावण हो, बालेन भन्दा ठुलो राम बनेर आउँछ, बालेनको अन्त हुन्छ।
भन्नुहोस् है दाइ।
ल, रावण हो, रावणको अन्त हुनेको लागि राम आउँछ।
ओ ए बालेन रावण हो।
जुन पनि टुप्पोमा हुन्छ रामले खोजेर उसको अन्त गर्छ।
के गर्यो
ल
खत्तम
के गर्यो बालेनले रामायण भन्नुभयो
आउँछ आउँछ, सुन्नुहोस्, त्योभन्दा पनि ठुलो बनेर आउँछ,
होइन? बालेनलाई सबैले मानिरहेको बेला तपाईँहरूले किन?
जन्म लिन्छ नि त।
ओ लिन्छ र जन्म त लियो, बालेनले लियो भन्छ नि यहाँ अहिले काठमाडौँ सफा गर्ने, स्वच्छ बनाउने बालेन आयो भगवान भन्न थाले कतिपयले जनताहरूले, तपाईँहरूले रावण भन्दै हुनुहुन्छ फेरि।
अब काम गर्ने होइन होइन, सुन्नुहोस्, जो गरिब मान्छेको काम खोसेर मिल्दैन।
हो
यहाँ अर्कै कुरा छ, मारुति कम्पनी जुन छ वीरगन्जले, त्यसलाई महानगरले ठिका दिइसकेछ।
हो
हामीहरूलाई लखेट्ने हो, पैसा कमाउने एउटा बाटो बालेनले खोजिरहेछ। त्यहाँबाट ऊ आफ्नो जति छ नि आफ्नो मान्छेलाई राख्ने, त्यसपछि राजनीति गर्ने, त्यही भएर उसको अन्त हुन्छ 1 वर्ष 6 महिनामा। ल,
यता सुन्नु न, तपाईँहरूलाई 9 महिनादेखि सर्नु भनेको थियो, तपाईँहरू अटेर गरेर बस्नु भएको भन्छ नि जनताहरूले।
कहाँ 9 महिना? हिजो दिउँसो भने 1 बजे भनेको, कहाँ 9 महिना?
हिजो दिउँसो भनेको हो, काम
9 महिना भनेर हिजो बेलुका 1 बजे 2 बजे भनिरहेको छ।
गरेर खाने मान्छेलाई सोचो, काम गरेर खाने मान्छेलाई अब हामी त खाने पाउँदैन।
गर्नुहोस् है, बुझ्नुहुन्छ तपाईँहरूले।
यसमा 1 लाख जति मान्छे बेरोजगार भयो,
अब यो भत्काइरहेको छ, फेरि बनाएर बस्नुहुन्छ तपाईँहरू?
कहाँ 1 लाख छ? 3 लाख मान्छे छ, 3 लाख के को 1 लाख?
बनाएर बस्ने हो,
3 लाख मान्छे छ, 3 लाख के को 1 लाख?
जतिसुकै आइरहेको छ डोजर, तपाईँहरू हट्नुहुन्न?
हुँदैन। कहाँ हट्ने हो, हट्दैन।
हट्दैन।
आउँछ जान्छ, पावरमा हो।
अब के गर्छ?
1 वर्ष 2 वर्ष, 1 वर्ष 2 वर्ष पावरमा हुन्छ बालेन, त्यसपछि के गर्ने हो?
कोरैले सोझाएर फेरि बनाउँछ, के गर्छ नि?
त्यसपछि त आयो,
त्यसपछि केही पनि गर्न सक्दैन बालेनले,
सक्दैन।
जनतालाई सक्दैन कहिले पनि सरकारले।
होइन, अब त प्रधानमन्त्रीसम्म बन्न सक्छ बालेन भनेर भन्दैछन् जनताहरूले।
बन्दैन, जिन्दगी नसोचिनुहुन्छ बालेनले त।
हावा हावा, त्यो हावा हावा हावा,
मेयर मात्र होइन, प्रधानमन्त्री बनाउँछन् भन्छन्।
यो त्यो त बालेनले नसोचिने केही पनि फरक, प्रधानमन्त्री बन्दा
यो।
हल्ला गरेछ, बुझ्नुभयो?
जिन्दगी नसोचिनु हुन्छ हो।
है।
हल्ला छ यहाँ।